Imagekhabar.com.
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको पूर्व सन्ध्यामा राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त बन्यो। बिम्स्टेक सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री, बंगलादेशका प्रधानमन्त्री, थाइल्याण्डका प्रधानमन्त्री नेपाल आउने क्रममा आन्तरिक र बाह्य उडानहरू घण्टौं होल्डमा राख्दा हवाई यात्रा गर्ने यात्रुहरूले सास्ती बेहोर्नु पर्यो। यसै त एयर ट्राफिक जामका कारण घण्टौं आकाशमा विमान होल्डमा रहने गरेको बेला विमानस्थल नै बन्द गरिँदा सर्वसाधारणले सास्ती बेहोर्नु परेको हो। भिभिआइपीहरूलाई राखिएको तथा सम्मेलन स्थल सोल्टी होटलदेखि राष्ट्रपति भवन शीतल निवाससम्मको बाटो हुँदै हिँड्नेहरूको पनि बिहिबार दिनभरि सास्ती बेहोर्नु पर्यो।
एकदम समस्या सर, यो आम जनताहरूलाई चाहिँ भिभिआइपी हुँदाखेरि उनले अलग रुट गर्नुपर्ने, यो चाहिँ विभिन्न प्रकारका रुटहरू युज गरेर हामीलाई समस्या पारिरहेछन्।
इमर्जेन्सी कामहरू हुन्छ। अब त्यसमा अब तपाईँको जाम भएर रोक्यो अथवा तपाईँको अब यसो अहिले जोर बिजोरले गर्दाखेरि तपाईँको अब पुरा एउटा दिनभरि नै तपाईँको थन्किनुपर्ने स्थिति पनि छ तपाईँको। त्यसले गर्दाखेरि यो त पब्लिकको लागि त राम्रो भएन।
जाम भएपछि त अब ठिक त लाग्दैन होइन। अब कति मान्छेहरू कहाँ कहाँ काममा जानुपर्ने हुन्छ यताउता, सबैलाई समस्या त हुन्छ। अब त्यही पनि अब बिमस्टेकको अब सवारी पनि त अब महत्त्वपूर्ण छ नि त हाम्रो देशको लागि। त्यही भएर अब यसलाई खोइ अब यो दुईतर्फी भयो कुराकानी होइन, ठिकै छ भन्दा पनि भयो यसलाई।
ट्राफिक प्रहरीले मोटरसाइकल र मोटरमा 3 दिनका लागि जोर बिजोर प्रणाली लागू गर्दा गन्तव्यमा पुग्नका लागि धेरैले सास्ती बेहोर्नु परेको छ भने सार्वजनिक यातायात प्रयोग गर्नेहरू पनि थप मारमा परेका छन्। अतिथि आउँदा उनीहरूको सुरक्षाको जिम्मेवारी सम्बन्धित देशले लिनु स्वाभाविक हो। यसैले नेपालले पनि सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू खटिएका छन्। हजारौं सुरक्षाकर्मीहरू दिनरात खटिएका छन्, जुन सराहनीय पक्ष हो। यद्यपि अतिथिहरूको आवत जावतका लागि बाटो खाली गर्ने क्रममा सर्वसाधारणले पाउने गरेको सास्तीले नकारात्मक असर पर्ने गरेको छ। विदेशी पाहुनाको सुरक्षा प्रबन्धप्रति सर्वसाधारणको पनि गुनासो छैन। उनीहरूको गुनासो यति हो कि सर्वसाधारणका लागि वैकल्पिक बाटोको व्यवस्था गरिएको भए आफूहरूको दैनिकी पनि चौपट हुने थिएन। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow